यही चाहना भाव व्यक्त गर्न चाहन्छौँ। साथसाथ ल हामीले आमा बुद्धि कला बस्याएको हाम्रो बुढोमा बनि ल ताली बजाएको छ मान्छे जय हो। ल आमाले भन्नुभएको छ गुरु अब घर सल्लाह गर्छु छोरासित, त्यसपछि भोलि चाहिँ बाजा बजाउनु मन छ मलाई, 1 लाख कटाएर भन्नुभएको छ। केही भर पर्ने। यसै गरी स्वर्गीय केदारनाथ उपाध्यायको पुण्य स्मृतिमा पुण्डरी उपाध्याय तिलोतमा 9 चन्द्रपुरबाट 3105 रुपियाँ सेवा गर्नुभएको छ। जोरदार सम्मान गर्दै सम्मान लाग्न चाहन्छु। ताली सम्मान गरौँ। हाम्रो नमुना टोलवासी। ल आउनुहोस्, यता आउनु। जय बहुत राम्रो ताली बजाएर सम्मान छ। यहाँहरूको यो भावना यो छ, आउनु। ल यहाँहरूको यो भावना छ र चाहिँ मुलुक
दान मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम। दान मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम। दान मन्दिरै। ढोका खोल राम, ढोका खोल राम। दान मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम। दान मन्दिरैमा ढोका खोल राम। हरि ढोका खोल राम, ढोका खोल राम। दान मन्दिरैमा ढोका खोल राम। हरि।
कोटबाट 2005 रुपियाँ सेवा दिनुभएको छ। सम्मानलाई मञ्चमा आग्रह चाहन्छु। जोरदार सम्मान गरौँ। यसै गरी गुरु गदापुरबाट तिलोतमा 9 मङ्गलापुरबाट 5005 रुपियाँ सेवा दिनुभएको छ। जोरदार
सम्मान।
ताली बजाएर सम्मान गरौँ। गुरु कर्मचारी मङ्गलापुर 9बाट 2150 रुपियाँ सेवा दिनुभएको छ। सम्मानलाई मञ्चमा आग्रह गर्न चाहन्छु।
कारण भनेको यो छोरो हो। यो छोरो नै मर्यो भने
टाउको किचेको मेरो। यता हेर न, तिमीलाई हो त्यसरी हेर। अरे पाउरा अङ्कुलाई ठेट दिएछ।
भगवान्सम्म दिँदा के नलिने है। हुन्छ।
सम्मान गरौँ। यसै गरी जमुना थापा मगर उनीबाट मङ्गलापुरबाट ल जोरदार ताली सम्मान छ। ल डाक्टर पगेनीको कृष्णमाया चौधरी हजुर है। ल गरौँ गरौँ दान, गरौँ गरौँ दान, दान
गरौँ दान, गरौँ गरौँ दान,
पूर्ण रूपमा म प्रति, भगवानप्रति समर्पित बन्न पर्यो, यस्तो खालको विचार आयो। अनि त्यसपछि के गर्ने कसो गर्ने भन्दाखेरि देवर्षि नाम गरेका नारद र अङ्गिरा नाम गरेका मुनिले बडो दिव्य तरिकाबाट आज भगवान सङ्कर्षण देवको चिन्तन उपासना भावले चाहिँ तिमीले चाहिँ प्रस्तुत भएका छौ। त्यस कारणले गर्दाखेरि तिमीले हर घडी मेरो चाहिँ कृपा प्राप्त गर्नेछौ भनेर आज बडो दिव्य तरिकाबाट सङ्कर्षण देवको चिन्ता गर्ने सोचेको हो। मैले त दर्शन गर्न भनेर आएको त यतिखेर माता पार्वतीका साथमा बस्नु भएको रहेछ, आफ्नी पत्नीलाई काखमा राखेर बसेका भगवान कस्तो अचम्म मनै मन विचार गरेको त त्यतिखेर माता पार्वतीले श्राप दिनुभयो, अयं किम धुना लोके सदर प्रभो अस्मद्विधानं दोष्टानां निर्लज्जानं च विप्रगे। हे भगवान, आज जुन तरिकाबाट यो दुष्ट स्वभाव राखेर चाहिँ आज यो चित्रकेतु नाम गरेको राजाले जुन किसिमको भाव प्रस्तुत गर्यो, त्यस कारणले गर्दाखेरि अब यो चित्रकेतु नाम गरेको राजा असुर योनिमा गएर दुष्ट दैत्य भएर जन्म लिन पर्यो। त्यही तरिकाबाट यतिखेर चित्रकेतु नाम गरेका राजालाई आज माता पार्वतीको श्राप परेको कारणले गर्दाखेरि अर्को जन्ममा गएर वृत्तासुर बन्न पर्यो। लौ त महाराज परीक्षित, तपाईँलाई मैले बडो दिव्य तरिका।
यतिखेर वृत्तासुरको जन्मका कथा अत्यन्तै दिव्यताका साथमा मैले तपाईँलाई श्रवण गराएँ। अब तपाईँ के श्रवण गर्न चाहनुहुन्छ भनेर भन्नु भनेर यतिखेर भन्दाखेरि यतिखेर श्रीमद् भागवत महापुराणको षष्ठम स्कन्धको 17 अध्यायसम्मका कथा परिपूर्ति हुन्छन्। भक्तवत्सल भगवानको
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भज ओम वासुदेव भज, वासुदेव भज ओम भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज देवं कृष्ण वासुदेवाय हरे परमात्मा हरे कृष्ण स्वयं गोविन्दाय नमो नमः।
वासुदेव। यतिखेर एफइसी धनकोष के हो सहकारी संस्था लिमिटेड तिलोतमा 9 मङ्गलापुरबाट 5100 रुपियाँ सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथ सम्मान चाहन्छु। सम्मानलाई मञ्चमा आउन ल ल आउनुहोस्। यसै गरी हामी बिचमा कुन्तीकला चुतारीज्यू हुनुहुन्छ। तिलोतमा 9बाट उहाँले 2105 रुपियाँ सेवा अर्पण भएको छ। जोरदार तालीका साथ सम्मान गर्दै सम्मान मञ्चमा आएको चाहन्छु। ताली बजाएर सम्मान गरौँ। यसै गरी तिलोतमा नगरपालिका ल उहाँको सम्मान गरौँ। तिलोतमा नगरपालिका वार्ड नम्बर 9 निवासी सामाजिक व्यक्तित्व श्री बलराम उप्रेतीज्यूबाट 25,505 रुपियाँ सेवा अर्पण भएको छ। जोरदार तालीका साथ सम्मान चाहन्छु। जय हो। ताली बजाएर सम्मान गरौँ। जय हो। हाम्रो बलराम उप्रेती सर आउनुभयो। ल म्याडम आउनुभयो है। ल ताली बजाएर सम्मान गरौँ। जय हो। हजुर हजुर दिँदै आउनु। ए अब यो यसपालि चाहिँ अलि अलि माथि जान खोजेको रहेछ नि सर। उहाँहरूले थपेर दुईजनाको नाम शिलामा बनाउनु भयो। यो हो नि त प्रेमल जोडी भनेको। ताली बजाएर सम्मान छ। किनकि एकजनाको मात्रै नाम किन शिलामा लेख्ने भनेर तपाईँले चाहिँ दुईजनाकै नाम शिलामा लेख्नु भएको छ। 25,505 रुपियाँ सेवा अर्पण गरेर ताली बजाएर सम्मान गरौँ। जय हो। ल एउटा भजनमा नाचौँ त अलिकति। हरि खर्च भयो भन्न हुन दान पुण्य गर्दा
खर्च भयो भन्नुहुन्न दान पुण्य गर्दा,
पछि फेरि काम लाग्छ आफूलाई पर्दा।
हरि खर्च भयो भन्नुहुन्न दान पुण्य गर्दा, पछि फेरि काम लाग्छ आफूलाई पर्दा। खर्च भयो भन्नुहुन्न दान पुण्य गर्दा, पछि काम लाग्छ फेरि आफूलाई पर्दा। हरि खर्च भयो भन्नुहुन्न दान पुण्य गर्दा, पछि फेरि काम लाग्छ, पछि फेरि काम लाग्छ आफूलाई पर्दा।
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन। हरे।
स्नान गरेको जललाई देख्यो। आज त्यो जललाई घट पान गर्यो। जब त्यो जल पान गरिसकेपछि बेलुका घरमा गयो। घरमा जाँदा पत्नी कयाधुले भन्छन्, श्रीमानज्यू अब तपाईँ भगवान प्राप्त गर्न जानुभयो, तर किन फर्केर आउनुभयो भन्दाखेरि म गएको थिएँ, जाँदाखेरि बाटोमा नारायण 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 भनेर बार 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 तरिकाबाट प्रभु त्यो सुगाले भन्यो, अनि म तपस्या गर्न चित्त मन भएन, म फर्केर आएँ। ओहो, ठिक गर्नुभयो। त्यसपछि एकछिनपछि ती पत्नीले फेरि, ए स्वामीजी के भन्नुभयो अरे त्यो सुगाले भन्दाखेरि कति नबुझेकी लाठी नारायण नारायण भन्यो। अनि त्यसपछि फेरि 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 बार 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 झुक्क्याउँदै सोध्दै झुक्क्याउँदै सोध्दै गर्दाखेरि त्यो रात्रिमा हिरण्यकश्यप नाम भएको असुरले आफ्नी पत्नी कयाधुले सोद्धाखेरि 108 पल्ट भगवान नारायणको नाम जप्यो नजानिकन। अनि त्यही रातमा उसका घरमा आज पत्नीमा तपाईँको चाहिँ गर्भ रह्यो, तीनवटा सन्तान भइसकेका थिए। आज चौथो सन्तान गर्भ रह्यो। अनि भोलिपल्ट उठ्यो, अब म तपस्या गर्न चाहन्छु, म भगवानलाई प्राप्त गर्न चाहन्छु भनेर आज मैले असुरी शक्ति प्राप्त गर्छु भन्ने हिसाबबाट अगाडि बढ्दै जाँदाखेरि गएर सारा तरिकाबाट तपस्या ध्यान गर्न थाल्यो। तपस्या गर्दाखेरि आज ब्रह्माजी बडो प्रसन्न हुनुभयो, बाबु वरदान माग। ए पिताश्री, ए ब्रह्माजी, यदि तपाईँ मसँग सन्तुष्ट हुनुहुन्छ भने, मेरो तपस्याबाट तपाईँ खुसी हुनुहुन्छ भने मलाई यो सारा संसार विश्व ब्रह्माण्डमा कसैले पनि वध गर्न नसको हुँदैन बाबु यो चाहिँ, किनकि जन्मेपछि व्यक्ति मर्नुपर्छ, मर्नुभन्दा पहिले केही गर्नुपर्छ भन्ने कुरा तिमीले पनि बुझ्नुपर्छ। यो संसारमा अजर र अमर भनेको म पनि छैन, त्यस कारणले गर्दाखेरि म तिमीलाई कसरी वरदान दिउँ? ओहो पिताश्री, आज तपाईँ मेरो तपस्याबाट खुसी हुनुहुन्न, किन मलाई वरदान दिनुहुन्न भन्दाखेरि होइन होइन, तिम्रो तपस्याबाट म खुसी छु, तर तिमीले यो अलावा अरू कुनै वरदान माग, तिम्रो वरदान दिएको लागि म अत्यन्तै तयारी छु भन्दाखेरि भन्छ, त्यसो भने तपाईँले मलाई अब मैले मागेका वरदान दिनु। ए ब्रह्माजी, हजुरको सृष्टिबाट मेरो मृत्यु नहोस् तथास्तु, अनि भित्र पनि मेरो मृत्यु नहोस्, बाहिर पनि मेरो मृत्यु नहोस् तथास्तु, कुनै अस्त्रबाट कुनै शस्त्रबाट मेरो मृत्यु नहोस् तथास्तु, कुनै सुकीकोबाट कुनै काँचोबाट मेरो मृत्यु नहोस् तथास्तु, केही तरिकाबाट न त नरबाट न त मानिसबाट न त कुनै जनावरबाट मेरो मृत्यु नहोस् तथास्तु, तपाईँका 12 महिनामा मेरो मृत्यु नहोस् त्यो पनि तथास्तु। अब मेरो जलमा पनि मृत्यु नहोस्, मेरो थलमा पनि मृत्यु नहोस्, त्यो पनि तथास्तु। अब चाहिँ हिरण्यकश्यप नाम भएको असुर अब सारा यो संसारमा विश्व ब्रह्माण्डमा म जस्तो शक्तिशाली कोही पनि छैन भन्ने किसिमबाट अत्यन्तै अन्तर्हृदयमा त्यो भावना मनमा बोकेर अगाडि बढ्न थाल्यो। जो प्रहलाद भनेका कस्ता थिए भने दिन रात भगवानको ध्यान गर्ने, भगवानको चिन्तन गर्ने, भगवानको पूजन गर्ने, सारा विश्व ब्रह्माण्डमा भगवान छन्। यदि भगवानको शरणमा पुग्न सकियो, भगवानको तीर्थमा चित्त लाउन सकियो भने जीवनको सार छ, अन्यथा जीवनको सार छैन। यो भावना बुझ्नु। त्यही तरिकाबाट आज कयाधु आफ्नो पुत्रलाई देखाउँदाखेरि हिरण्यकश्यप नाम भएको असुर बडो प्रसन्न भयो। आहा, हे देवी, बाबुलाई गुरुकुल राख्यौ। रविन्द्र कुमारी गुरुङलाई पनि क्षमा गर्न चाहन्छु। ताली बजाएर सम्मान। हजुरको आमा हो, हजुरको नाम त होइन यो। विश्वास गर्नुपर्छ। तपाईँ एकैछिन बस्ने, आरती गरेर जाने, आरती हो। ल, यसै गरी दानवीर व्यक्तित्व, सामाजिक धार्मिक व्यक्तित्व श्री रमेश रेग्मीज्यूले यो महत्त्वपूर्ण क्षणमा 51,550 रुपियाँ सेवा गर्नुभएको छ। जोरदार तालीका साथ सम्मान गर्दै रमेश रेग्मीजी ल आउनु पर्यो। ल खिमबहादुर ल बाजा मन्दिर थाल्यो त्यता 5055 रुपियाँ सेवा गर्नुभएको छ। जोरदार तालीका साथ सम्मान चाहन्छु। ताली बजाएर सम्मान जय हो। अब सचिवालयमा समीक्षा बैठकको लागि आरतीपछि अध्यक्षजी तयारी तयार कर्म गर्ने व्यक्तित्व ल रमेश सर विशेष सम्मान छ। उहाँले 51,550 सेवा गर्नुभएको छ। आमा बुवा हुनुहुन्छ, विशेष उहाँलाई सम्मान छ। बुवाको नाम के? ताराप्रसाद रेग्मी बुवाको नाम। टिकाजी को हो? आमाको नाम यमुना रेग्मी, उहाँ बाबु चाहिँ रसेश रेग्मी। उहाँको सिङ्गो परिवारबाट 51,000 रुपियाँ तपाईँको चाहिँ 51,550 रुपियाँ सेवा गर्नुभएको छ। रमेश सर असाध्यै सामाजिक रूपमा कर्म गर्ने व्यक्ति। ल हाम्रो रमेश सर अत्यन्तै सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व, यहाँ भजनमा नाच्ने है आमा विशेष सम्मान छ। अहिले आइटीको जमाना हो है। विशेष हाम्रो रमेश रेग्मीजीले 51,550बाट 55,555 रुपियाँ पाउनु भएको छ। रमेश सर यता 55,555 पाउनु भएको छ। यसलाई हामी कलेक्सन चाहिँ गर्छौँ, सरले मिलाइदिनुहुन्छ त्यो व्यवस्था। ताली बजाएर सम्मान एउटा भजनमा नचाउँछौँ उहाँलाई। ल उहाँ गरौँ। यस्तो राम्रो महान कर्ममा लाग्नु भएको छ, जोरदार सम्मान छ। जय हो। र उहाँकी सहधर्मिणी ल अब नाच्ने रमेश सर नाच्ने मात्रै भूमिसरा थापा लगायत उहाँको सिङ्गो परिवारबाट अहिलेसम्मकै सर्वोत्कृष्ट दानवीर दाताका रूपमा रु 1,55,555 रुपियाँ सेवा गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्, भागवत भगवान। एउटा सुन्दर भजनमा रेग्मी परिवार र हाम्रो थापा परिवारलाई हामी चाहिँ सम्मान गर्छौँ। नाम सबै एकछिन।
अगाडि बढ्न पाइयोस्, निरोगी हुन पाइयोस्, हस्पिटलमा गएर एक रुपियाँ खर्च गर्न परोस् है, भगवान्को कृपा बनोस् है। ल अब हाम्रो रेग्मी परिवार र थापा परिवारलाई एकचोटि फ्रेम दिएर हामी सम्मान गर्छौँ। ल अब ताली बजाएर सम्मान गरौँ। 1 लाख यता आउनुहोस्, 1,55,555 रुपियाँ सेवा अर्पण गरेर अहिलेसम्मकै सर्वोत्कृष्ट दान दाता। हजुर पनि आउनु न, देखिने सबै हो, देखिन्छ हो, यसरी। ल अहिलेसम्मकै सर्वोत्कृष्ट दान दाता ताली बजाएर। ल अब सुन्दर माधुर्य भजनबाट हाम्रो रमेश रेग्मी सरको परिवार र चन्द्रबहादुर थापा।
भगवानले। दिने हातले हजार हातले दिनुहुन्छ भगवानले। राधे दुईटा हातले दिने हातले हजार हातले दिनुहुन्छ भगवानले। दुईटा हातले दिने हातले हजार हातले दिनुहुन्छ भगवान। हरि हजार हातले दिनुहुन्छ भगवान। हरि हजार हातले दिनुहुन्छ भगवानले।
हरि खुसी मनले।
लक्ष्मी अर्यालज्यू, यसै गरी गङ्गा प्रसाद राणाज्यू, हरिमाया राणाज्यू, देवेन्द्र पौडेल, यसै गरी आमा लक्ष्मीमा भण्डारीज्यू, यसै गरी चन्द्रबहादुर थापा मगर सम्पूर्ण कर्ताहरूलाई अबको आजको चौथो दिनको महाआरती 2000 नजिक शरीर भइदिनका लागि सम्मान हामी
त्यो देश कस्तो छ र यो सानो झुपडी बुझे। वैवस्वत मन्वन्तरे अष्टाविंशति नेपाल राज्यान्तर्गतः लुम्बिनी प्रदेशान्तर्गतः रुपन्देही जिल्लायां तिलोत्तमा नगरपालिकायां नववाटिकायां मङ्गलापुर स्थाने सिद्धार्थी नाम संवत्सरे भगवतो श्री सूर्य सिंह राशिस्थे श्री चन्द्रमसि अन्येषु विशेषण विशिष्टायां शुभ पुण्यतिथौ नगबहादुर ब्रह्माहं सर्वे ग्रामवासिनां प्रथा यथा नाम गोत्रोत्पन्नोऽहं यथा पौत्री सपरिवारस्य सकुटुम्बस्य श्रुतिसं समस्त कामना सिद्ध्यर्थं कायिक साम्ब सदा शिवजीको सार सरम सरम सर सरम सारम सरम बासरम माया जाल धवम धवम धव धवम धावम धवम भगवानको।
को प्रथम चरणको हामी विशेष गरी कर्ताज्यूको पूजा सकिसकेको।
वक्रतुण्ड महाकाय सर्वदा। अच्युतं केशवं राम नारायणं। अच्युतं केशवं राम।
पतिं माधवी दुःखभाव विदधीरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यम्। त्रिपुरारे शिरश्चारे पापहारी पुनः सुखकरी सकल मूल मङ्गल। जय जय भगवत निज तटवसी विहङ्ग कीट जटिल तापस सब सरिस पालिका। जय जय भगीरथ नन्दिनी मुनि जय चकोर। केवलं व्यलम्बिता भुजङ्गतुङ्गमालिका स्थले केवलं व्यलम्बिक्षिणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोद मे तु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणमणि प्रभा कदम्ब प्रसून धूलि धोरणि विधूसराङ्घ्रिपीठभु भुजङ्ग राजमालया निबद्ध जाट जूटक जयै चिराय जाय ज्वला धनञ्जय स्फुलिङ्ग भानि पीत पञ्चसायकं नमन्नीपनायकं सुधामयूखलेख नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरत् कुहुनिशीथिनीतम प्रबद्ध बन्ध कन्धर निलिम्प निर्झरी घर तनोतु प्रीति सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धरः। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिम प्रभावलम्बि कण्ठ कन्दली रुचि प्रबद्ध कन्धरं पुरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं रजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे। सर्वमङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणामधुपदं पुरन्तकं पुरकं भजे। श्रीयुतदभ्रालभालदेव विक्रम प्रवर्तितः प्रचण्ड ताण्डव शिवः। सुनीति पक्ष पक्षयो अरविन्द चक्षुषो प्रजामही महेन्द्र सुशङ्कर चिन्तनम्। श्री प्रणौमि सरस्वती पादयुगं कविरुद्रपितामह विष्णुनुतं हरचन्दनकुङ्कुमपङ्कयुतम्।
हाम्रो दाजुभाइलाई।
भवसागरमज्जन भीतिनुतं प्रतिपादित सन्तति कारमिदं तिमिरादित शोध विशोधपदं प्रणौमि सरस्वती पादयुगं कविरुद्रपिता।
भगवानको चाहिँ नाम लिनेछौँ। हर हर महादेव। सबैजनाले एउटै आवाजमा, सबैजनाले फेरि पनि हर हर महादेव। अझै यस श्री राम जानकी सामुदायिक भवन, यस श्री राम जानकी सामुदायिक भवन।